Hello guys, another day अनि एनदर भ्लग, एनदर च्यानलमा स्वागत छ। सो आज चाहिँ मुड अफ छ गाइज होइन, मुड अन हुनुपर्ने तर अफ छ होइन। सो भर्खरै 3 घन्टा काम गरेर आएको होइन, अनि काम गर्दाखेरि चाहिँ अब होटलले फेरि आज पनि न्यु खोज्छ यार, त्यही भएर मुड चाहिँ अलि अफ छ होइन। भोटे होइन त्यत्तिकै अब मस्त काम गरिरहेको थियौँ। अनि हामी नेपाली दुईजना दाइलाई र मलाई चाहिँ के भन्छ, तिमीहरूले कुरा सुन्दै के अरे अराएको गर्दैनौ, सुन्दैनौ, अनि आफ्नो मनले गर्छौ अरे, आफ्नो मनले गर्छौ, अलि सुन्ने गर यताउति भन्छ क्या होइन। लाइक अब जति गरे नि नहुने कि यिनीहरूलाई। लाइक अब यस्तो खास किन त्यस्तो भएको भने अब हाम्रो भोटेहरू चाहिँ भोटेहरूले काम गर्दैन नि त धेरैले, दुई तिनजनाले। अनि के भन्छ, एउटाले आएर एउटा काम सिकाउँछ, अनि एउटाले फेरि अर्को गर भन्छ, अनि अर्कोले अर्को गर भन्छ होइन। तिनजनाले तिनवटा काम, अब हामीले दुईजनाले कता गर्ने होइन। अनि त्यो गर्दाखेरि चाहिँ एउटाको काम हुन्छ, एउटाको काम हुन्न। अनि हिजो त्यस्तै भयो, अब एउटाले यो गर भन्छ, अनि एउटाले यो दुईटा गर भन्छ, अर्कोले यो गर, तिनजनाले अब तिनतिर गर्दाखेरि एउटा काम मात्र त गर्ने भयो नि। अनि एउटा काम गरेँ होइन, एउटा काम गरेँ। अनि आज चाहिँ अब के भन्नु भन्दाखेरि हिजो चाहिँ अनि कुरा हुँदाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ गर्दाखेरि भोटेलले चाहिँ यत्तिकै छोडिदिएर गयो। अनि हामीले गर्दाखेरि चाहिँ त्यो हल्का मिस्टेक चाहिँ भएर चाहिँ काम मिस्टेक चाहिँ भएको थियो। अनि के भन्दाखेरि आज अनि यो किन मिस्टेक भयो भनेर कुरा आउँदाखेरि चाहिँ भोटे भोटेमा अनि त्यसले किन हामीले भनेको मान्दैन यिनीहरूले, यिनीहरूले आफ्नो मर्जीमा गर्छन्, त्यही भएर यिनीहरू जस्तो आफ्नो मर्जीमा गरेर बिगारेका हुन् भनेर भनेछ। अनि त्यसपछि हामीलाई भन्दा तिमीले कुरा सुन्दैनौ अरे यो भनेर। अब कुरा कतिको सुन्ने होइन, लाइक तिनजनाको कसरी सुन्ने? अब एउटाले एउटा काम अराए सकेपछि अर्को अराउन होइन, मस्त गरिन्छ नि त काम। हामी अब काम गर्न आएको भोटेले नगरुन्सँग मतलब होइन क्या, भोटेले अराएको काम चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि भोटेले गरेन यो त भन्ने कुरासँग मतलब हुँदैन हामीलाई। हामी अर्को देशमा आएर काम गरेको, काम गर्न पछाडि पर्नु भएन, काम अराएपछि गर्नु पऱ्यो होइन। तर के हुन्छ भने काम गर्दा गर्दा एउटाले हराउने, फेरि अब त्यो काम सकिएन, फेरि अर्कोले अर्को हराउँछ, यो गर भन्छ क्या, आएर जबरजस्ती यो हामीले भन्छ यो काम गरिरहेको छु सकेपछि गर्छु भने यो भर्खरै होइन त्यो इम्पोर्टेन्ट छैन यो गर भन्छ होइन। फेरि त्यही अब पहिला अराएको काम आउँछ, फेरि यो गर भन्छ। अनि यो दाइले अर्कोले यो अराएको यो पहिला सक्नु भने होइन यो गर मैले अराएपछि भन्छ। अब कुन काम गर्ने होइन, अनि एउटा काम त सकिन्न। अनि त्यसरी चाहिँ हिजो त्यस्तै भएको थियो। अनि आज चाहिँ काम गर्दाखेरि बिहान बिहानै आएर भन्छ क्या, तिमीहरूले कुरा सुन्दैनौ, जतिखेर मोबाइल चलाउँछौ भन्छ भन्ने भयो क्या। अनि मोबाइल चलाउँछ भन, मोबाइल चाहिँ कसरी चलाउँछ भन भने हामी चाहिँ टोइलेट गरेर टक्क घर जानु, खाना खानुभन्दा अगाडि 5 मिनट अगाडि चाहिँ ठ्याक्क रेस्ट गरिन्छ कि, लाइक हुन्छ नि कहिलेकाहीँ त गरिन्न, तर पनि धेरै जसो समय चाहिँ रेस्ट गरिन्छ। अनि त्यो बेला चाहिँ सब भोटेहरूले पनि चलाएको हुन्छ कि, अनि मैले पनि चलाएको थिएँ सबैले। अनि आएर चाहिँ के भन्छ, तिमीले यतिखेर चलाउँछौ, टोइलेट नगरेर धेरै मिनट बस्छौ होइन, त्यो भन्छ कि। आफू बसेको ठिक छ कि उनीहरू बस्नुसँग मतलब भएन कि, तर काम गरिरहँदा किन यस्तो भयो अनि बुझ्न खोज्दैन क्या। त्यही भएर भोटेहरूको चित्त बुझाउन सकिन्न गाइज। अनि यस्तो दिमाग ह्याङ भएको थियो होइन आज लास्टै क्या, लाइक बिहान बिहानै त्यही भएको क्या, बिहान बिहानै काम सुरु भएको 10-15 मिनट पछि चाहिँ त्यस्तो भएन। अनि लास्टै रिस उठ्यो होइन, लाइक मुड अफ भयो क्या। अनि आफ्नो तालमा मस्त आज पनि होइन एउटाले यो काम अराख, अर्कोले यो काम अराख, कुन काम गर्ने हो त्यस्तो हुन्छ क्या होइन। त्यही भएर यिनीहरूलाई चाहिँ जसले अराख उसलाई चाहिँ उसको काम गरिदियो उसलाई ठिक, अराएन गरेन भने चाहिँ बेठिक के। सो त्यही भएर चाहिँ आज लास्टै मुड अफ भएको छ गाइज, भोटेहरूलाई सकिने रहेनछ। त्यही भएर अनि यसो सोचेँ कि मैले मनमा यिनीहरूलाई सकिन्न, बेकारको हाम्रो टाउको दुखाउनेमा त। त्यही भएर जे भने नि अँ अँ भन्ने, अँ अँ भन्ने सकिने क्या। जस्तो त्यसले गाली गऱ्यो नि छोइस हामी त माफ गर्नु होला भन्ने काम गर्नु पर्दो रहेछ होइन, होइन भने कामै छैन गाइज, सकिँदो रहेनछ। भात खान पनि आज भात त मिठै दिएको थियो, तर मुड अफ भएर भात पनि मिठो भएन क्या गाइज होइन। लास्टै मुड अफ, बिहान बिहानै काम गर्थ्यो अनि भात पनि खान तर मिठो त मिठो दिएको थियो होइन, मासु दिएको थियो, कोरियन खसीको मासु होइन गाइज। सो तर पनि खाना खाइयो, टन्न पेट हुने गरी टन्नै अगाइयो, तर पनि कस्तो मुड अफ भइरहेको गाइज होइन। भोटेहरू गाह्रो छ, गाह्रो छ केटा पैसा कमाउन। माछा किचकिच बढी गर्ने के भोटेहरू, किचकिच गरेपछि रिस उठ्छ क्या होइन। कामसँग मतलब होइन, काम हामी गरिरहेको हुन्छ तर किचकिच गर्न लाग्यो भने बहुत तनाव हुन्छ होइन। पहिला गर्थेन कि, अहिले चाहिँ हाम्रो फान्जाङ नभएर पनि हो कि। हाम्रो फान्जाङ चाहिँ आफ्नो छोरा न्युजिल्यान्ड छ अरे, न्युजिल्यान्ड भेट्न गएछ, सो 2 हप्तापछि आउँछ अरे। सो त्यही भएर तनाव भयो कि। फान्जाङ हुन्थ्यो भने चाहिँ के हुन्थ्यो, सबैले कोरियनलाई काम लाउँछ, सबै कोरियनलाई काम लगाएपछि चाहिँ मतलब हुन्थ्यो। तर अहिले फान्जाङ छैन, अनि सबै कोरियनले चाहिँ हामीलाई लगाउँछ क्या विदेशीलाई बढी काम। उनीहरूले पनि गर्छ नगर्ने होइन, तर बढी काम हामीलाई लगाउँछ। अनि त्यो गर्दा चाहिँ सबैको काम गरिदिनु पऱ्यो। अब एउटाको काम मात्रै सकेर अर्को गरिदिनु भने तनाव हुन्थ्यो, तर सबैको एकैचोटि गरिदिन भन्छन्। अनि त्यो भएर चाहिँ हामीलाई गाली खाइन्छ कि, काम नगरेर होइन, काम गर्दा गर्दै उसको काम नगरिदिएर चाहिँ गाली खाइन्छ कि होइन। आजबाट सल्लाह एक हप्ताको छुट्टी होइन, त्यही भएर अलिकति खुसी मुख होइन भने यति रिस उठ्यो।
आज त मलाई पिटिदिउँ जस्तो भएको थियो होइन, नेपालमा भए पिटे पनि हान्थ्यो होला, यति रिस उठेको थियो गाइज। सो फाइनली गाइज, आमामामा, आज सबै चिज बबाल बबाल रङ्गी चङ्गी टाइपको भयो क्या होइन गाइज। के भयो भन्दा आज बिहान त भोटेले मुड अफ गरिरहेको थियो होइन, दिउँसो पनि त्यस्तै मुड अफ गऱ्यो, त्यहाँदेखि काम गर्नै पऱ्यो, काम गऱ्यो। सो अनि आज चाहिँ मेरो डिपार्टमा एक्स्ट्रा टाइम ओटी भने एक्स्ट्रा टाइम ओभर टाइम चाहिँ काम थिएन कि मेरो डिपार्टमा होइन। अनि सो अर्को डिपार्टमा गएको 3 घन्टा दिएको थियो होइन। सो अनि अर्को डिपार्टमा गएको अब नयाँ काम होइन, आमामा कन्टिन्यू 3 घन्टा हान्यो क्या, एकचोटि पिसाब गर्न तुर्र दौड्दै अनि दौड्दै आएको, लाइक कन्टिन्यू काम हान्यो होइन। काम हानेको त टाइम यति छिटो गयो जस्तो लाग्यो, लाइक कन्टिन्यू हाने हाने। फान्जाङले के भन्यो भने यो छवटा पारेट छ, छवटा पारेट चाहिँ दुईजनाले 3 घन्टामा भ्याउनुपर्छ भन्दै होइन। अनि एउटा भाइ र म थियौँ, अनि कन्टिन्यू हान्यो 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 होइन, उत्तिखेर सकिन्छ जस्तो लाग्छ, सकिन्न सक्यो हेर्दा त टाइम पुरा सक्यो भने खुसी हुन्छ त टाइम पुरा गइसकेकै हुन्छ नि। एउटा साथीले भन्दै थियो 1 घन्टा भयो मैले मुत रोकेर राखेको भन्दै थियो क्या, लाइक हुन्छ नि अब त्यो काम भ्याउनै पऱ्यो, यसो उता पिसाब गर्न जाँदा नि ढिलो भइहाल्छ। अनि फेरि त्यसमा काम गर्दा त्यहाँ एकचोटि सामान पल्ट्यो अनि तारै चुट्यो कि, त्यो तार चुटेपछि फेरि त्यो सामान घुमाउनै नमिल्ने, अनि 1 घन्टादेखि मैले पिसाब त्यही भएर चाहिँ पाएन, अनि यताउति बिजी भयो भन्दै थियो होइन, पिसाब गर्न नपाए भन्दै थियो। अनि काम दह्रो हान्यो, लास्ट गोरुङको सामान थियो उचाल्न नि हात त त्यस्तो गोरुङको सामान त उचालिरहन पर्थेन, एउटा प्याकेटमा 120वटामा कम्ती पनि 20 किलो थियो होला, झ्याम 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 उचाल्यो होइन, उचाल्यो। सो अनि त्यसै रुममा आएको, अनि खानासाना पाकेर चाहिँ खानासाना भर्खर खाएर डुम्म भएर होइन, घिउ भातमा घिउ चिकन अनि पिरो अचार र भात खाइदिएको, पेट डुम्म भयो गाइज होइन। आमामा। सो आजको दिन चाहिँ बिहान चाहिँ एकदम मुड अफ थियो, अहिले चाहिँ लाइक गाइज अनि फाइनली चाहिँ अब मेरो चाहिँ हाम्रो कम्पनीले चाहिँ सलनालको छुट्टी पनि दिएको छ। सो त्यही भएर पनि होला यस्तो खुसी लागेको छ होइन, भोलिदेखि काम छैन, 6 दिनको लागि चाहिँ बिदा होइन। सो त्यही भएर चाहिँ अब चिलमा, त्यही भएर नि होला आज बिन्दास कामबाट आएँ। अनि आज आउँदा 9 बजीसम्म काम भयो, अनि त्यसपछि ढिलो पनि भयो, भिडियो अपलोड हुँदा पनि ढिलो हुन्छ होला टाइम, खानासाना खाँदा ढिलो भयो होइन। अब चाहिँ 6 दिन राजा हो कि, अब यतो दिन कुल्ली थियो होइन, एकसम्म गोरु जोताउँदाखेरि यता यता जा भन्दा यता जाने, अनि फर्की भन्दा फर्की हुन्छ नि, लाइक दायाँ मोड दायाँ बायाँ मोड बायाँ सिधा सिधा भने जस्तो हुन्छ नि, कुल्ली थियो नि त लाइफ होइन। सो अब चाहिँ 6 दिनको लागि राजा होइन, टक्क मस्त आफ्नो मन लागेको टाइममा सुत्ने, मन लागेको खाने, मन लागेको ठाउँमा घुम्ने हो गाइज होइन। Let's see. So यो सललालको बेला चाहिँ म सोल जाँदैछु, भिडियो हेर्दै गर्नु होला। बबाल बबाल सोल गर्दाखेरि बबाल बबाल ठाउँमा गएर म भिडियो बनाउने नै छु होइन गाइज। सो भिडियो हेर्दै गर्नु होला, रमाइलो हुने नै छ। अब छुट्टीमा चाहिँ लास्ट मजा आउँछ है कोरियामा चाहिँ, किन भन्दा छुट्टीको दिन मस्त होइन, लाइक पैसा हुन्छ, जे मन लाग्यो खायो, जहाँ मन लाग्यो त्यहीँ जान पायो नि त होइन। सो त्यही भएर चाहिँ कोरियामा चाहिँ छुट्टी भयो भने चाहिँ एकदम खुसी लाग्छ क्या। अझै 3, 4, 5, 6 दिनको छुट्टी त झन् बबालकै लाइक हुन्छ नि। बट कन्टिन्यू 6 दिन काम गरिरहेको, एक दिनमा चाहिँ अब त थकेला, सुतेरै थकेला त एक दिन छुट्टी सकिन्छ नि त। अब तर 5-6 दिन छुट्टी त एक दिन सुतो, एक दिन घुमो, ट्याक्क बबाल रमाइलो हुन्छ क्या होइन। सो त्यही भएर लास्ट खुसी लागिरहेको छ भोलि एउटा छुट्टी। अनि कम्पनीले चाहिँ बोनस सोनसहरू पनि अब त्यस्तो बोनस भनेर चाहिँ दिएन, एन्सा फी भनेर दिएको थियो। सो गाइज अहिले चाहिँ राति ढिला भयो, सो अहिले चाहिँ ढिला पनि भयो गाइज। भोलि नयाँ दिन नयाँ भिडियो साथ फेरि भेटौँला होइन। सो भिडियो अपलोड गर्ने टाइम पनि बहुत ढिलो भइसक्यो गाइज होइन। सो मेरो चाहिँ के छ भने टाइम सेड्युल चाहिँ एउटै टाइममा बनाउन चाहन्छु कि मैले, हुन्छ नि लाइक यही समयमा आउँछ भने। तर के हुन्छ भने कोरियामा काम कहिले 8 बजीसम्म हुन्छ, कहिले 9 बजीसम्म हुन्छ होइन। अनि त्यसै आयो कामबाट आउने बित्तिकै अनि भिडियो सुट, अब भिडियो सिडियो बनाउनु पऱ्यो। अनि भिडियो बनाएर अपलोड गर्दाखेरि कहिलेकाहीँ सो ढिलो अपलोड हुन्छ, त्यही भएर हल्का गाह्रो भइरहेछ गाइज होइन। सो माइन्ड नगर्नु होला भन्न चाहन्छु। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। भोलि नयाँ दिन नयाँ च्यालेन्जमा भेटौँ न। अहिलेको लागि bye guys, love you guys, love you Nepal.